उतै गाउँ जाउँ भने त मान्दिनँ देवी। यता सहरमा पाइलै पछि मानव रूपी कुकुरहरू भेटिन्छ। झन्डै त्यो कुकुरले टोकेको थियो। यता त जोगिनै गाह्रो छ छोरी।
के गर्नु त बुवा, तपाईँले सहरतिरै बिहे गरेर दिनुभयो, अब जस्तो पर्छ उस्तै ठर्छ कि।
मलाई तेरो बिहे धनी केटासँग गराइदिएर ठुलो पछुतो लाग्यो छोरी। छोरीको बिहे गर्दा धनको धनी भन्दा मनको धनी भएको केटा रोज्नु पर्ने रहेछ। मैले धनको धनी केटो रोज्दा अहिले दुःख पाइयो। सहरमा घर चाहिँ ठुला ठुला, मान्छेको मन चाहिँ साना साना। मलाई त आफ्नै गाउँको पाखा पखेरा पो ठिक लाग्न थाल्यो छोरी।
ठिक र बेठिक बनाउने भनेको समय र परिस्थितिले हो बुवा। अहिले हाम्रो समय र परिस्थिति ठिक छैन, त्यसैले हामीलाई सहर बेठिक लागेको। तर हाम्रो जुन दिन समय र परिस्थिति राम्रो चल्न थाल्छ नि, त्यस दिनदेखि सबैतिर राम्रै राम्रो ठिकै ठिक देखिन्छ बुवा।
खै के ठिक के बेठिक, तेरो मुहारमा खुसी छाएको हेर्ने ठुलो धोको छ छोरी मलाई।
खोइ बुवा, तपाईँको त्यो धोको त अपुरै हुन्छ कि जस्तो छ। मेरो मुहारमा खुसी छाउने एकमात्र कारण भनेको मेरो श्रीमान हो। यो जुनमा मैले मेरो श्रीमानको माया पाउँछु जस्तो छैन। जति बेला पाखिनी मात्रै भन्नुहुन्छ।
पाखिनी होइन, अब तात्तिनी।
के भन्न खोज्नु भएको बुवा?
तेरो मुहारमा खुसी छाउने गजबको उपाय आयो छोरी।
कस्तो उपाय बुवा?
अब त पनि त्यो बेबीभन्दा राम्री बनेर देखाइदिन तेरो बुढाको अगाडि।
कसरी राम्री बनेर देखाउने बुवा?
त्यो आँखी भाउ खौरिनी, मुखमा क्रिम पाउडर दल्ने, मग मग बहाना आउने अत्तर छर्किने, अनि त्यसले ला जस्तै कपडा लाउने, अनि त्यो चप्पल चाहिँ भकभके लाउने होइन, उसले ला जस्तै हिलवाला लाउने, टडक टडक भएर हिँड्ने। त्यसपछि त ज्वाइँ साहबले त्यो बेबीलाई बिर्सिहाल्छन्, अनि तैँले जे भन्यो त्यही भइहाल्छ नि।
त्यति मात्र गरेर हुँदैन नि बुवा, मैले अङ्ग्रेजी भाषा बोल्न नजानेको भनेर जहिले गर्नुहुन्छ मेरो श्रीमानले।
त्यसो भए अङ्ग्रेजी भाषा नै सिके भइहाल्यो नि त।
खोइ त्यो गाई खाने भाषा त सिक्न धेरै गाह्रो होला जस्तो छ, सकेला त होइन बुवा।
मान्छेले मनदेखि चाह्यो भने असम्भव केही छैन। सुन देवी, अब तैँले तेरो श्रीमानको चाहिँ मन जित्न मैले भने जस्तो गर्नुपर्छ। त्यसपछि तेरो मुहारमा खुसी छाउँछ, मेरो मनमा आनन्द आउँछ।
हुन्छ बुवा, प्रयास गरौँला। ओहो, भुसुकै बिर्सेछु त बुवा।
के बिर्सेको?
हजुरको ज्वाइँलाई औषधि खुवाउने बेला भयो, फेरि घरमा कोही पनि छैन, तनाव पो भयो त।
ह्या, जाँड खाएर आनन्दले बस्या मान्छेलाई औषधिले छुन्छ? चिन्ता नली, जाँडले छाडेपछि औषधि दिउँला। अहिले हिँड्जाउँ।
कता बुवा?
जता भए नि हिँड्न, हिँड, उठ, म लिएर गइहाल्छु नि तँलाई, आइज।
बेबे, बेबे उठ न हौ, यहाँ मलाई टेन्सन भइसक्यो।
के टेन्सन भयो भने तिमीलाई?
देवीले तिम्रो औषधि पनि सँगै पोइला लिएर गए जस्तो छ, त्यसको नयाँ पोइला खुवाउन। मैले तल माथि दायाँ बायाँ सबैतिर खोजिसकेँ, कतै पनि भेटिनँ।
अनि तल माथि दायाँ बायाँ खोजेर भेटिन्छ त बेबी? ड्रयरमा खोज्नु पर्यो नि, औषधि राख्ने ठाउँ नै त्यहीँ हो।
ओ सेट, डरतिर त मेरो ध्यानै गएन नि बेबे।
तिम्रो ध्यान जति सबै मैतिर छ, अनि कसरी ड्रयरतिर ध्यान जान्छ त? एनिवे नो प्रब्लम बेबी, मलाई खासै पेन पनि छैन अहिले।
पेन भयो भने भन ल बेबे, म बियर ल्याइदिन्छु। बियरले पनि त औषधि काम गरिहाल्छ नि। तिमीलाई बियर र औषधिमा पाउने एउटा कमन कुरा थाहा छ बेबी?
के हो बेबी, भन न।
बियर र औषधिमा पाउने एउटा कमन कुरा भनेको अल्कोहल हो। त्यही भएर बियरले पनि औषधिकै काम गर्छ।
मेरो साँच्चीकैको औषधि भनेको त तिमी हौ नि बेबी। तिमी मेरो साथमा भएपछि यो सारा संसारकै औषधि पनि मसँग छ जस्तो लाग्छ। मेरो लागि औषधि खोज्दा खोज्दा तिमीलाई धेरै थकाइ लागेको होला है बेबी। आऊ एकछिन रेस्ट गर।
Okay baby.
तपाईँले मलाई कहाँ ल्याउनु भएको हो के बुवा?
यसलाई ब्युटी पार्लर भन्छ क्या देवी। यहाँभित्र कालो मान्छे छिरेपछि सेतो भएर बाहिर निस्किन्छ। तँलाई यहाँभित्र लगेर सिँगार पटार गरेर स्वर्गको अप्सरा जस्तो राम्री बनाएर ज्वाइँको अगाडि लगेर उभ्याउँछु क्या। त्यसपछि ज्वाइँले तँलाई बाहेक अरू केटीलाई कसैलाई नि हेर्नुहुन्न नि। त्यो बेबीलाई पनि घरबाट निकाल्नुहुन्छ। हिँडभित्र।
या बुवा, आजसम्म म गएकै छैन, मलाई लाज लाग्छ के। तपाईँ गएर आउनुहोस्, मै पर्खेर बस्छु नि।
म गएर के गर्नु र? राम्री तँलाई बनाउनु छ, म किन जानु? लाज नमानिकन खुर्कन भित्र हिँड।
पहिला त्यहाँभित्र गएर के के गर्नुपर्छ भन्नुहोस्, अनि मात्रै जान्छु।
पहिला भित्र छिर्ने, त्यहाँभित्र मान्छे हुन्छ, बहन ठाउँ हुन्छ, अनि त्यो अनुहारमा लाउने क्रिम पाउडर के के पिठो सिठो के के हुन्छ, त्यो मान्छेलाई पोत्न लाउने। पोतिसकेपछि त चिटिक्क हुन्छ नि बाहिर निकाल्ने।
त्यो त हो बुवा, तर पैसा थुप्रै लाग्छ होला नि त।
लाग्दैन, 100-200 मात्रै हो। हिँडभित्र जाउँ,
मलाई त कस्तो डर लागिरहेछ बुवा।
डर मान्नु पर्दैन क्या, हिँड।
पहिला तपाईँ भित्र गएर पैसा कति लाग्छ सोधेर आउनुहोस्, मै बस्छु।
ल म सोधेर आउँछु, तँ यहाँ बस्दै गर। साउनी, यहाँ सिँगार पटार गरेको कति पैसा लिनुहुन्छ?
जति लागे पनि हजुरको यहाँ आउँदैन बुवा।
मेरो हो र, मेरो छोरीलाई सिँगार पटार गरेर चिटिक्क बनाउनु पर्यो क्या।
श्रृङ्गार पटार धेरै किसिमको हुन्छ, अब उहाँलाई कस्तो किसिमको श्रृङ्गार गर्नुपर्ने हो?
मेरी छोरीलाई हिरोइन जस्तो राम्री देखिने सिँगार पटार गर्नु पर्यो क्या साउनी। भन्नुहोस् न कति पैसा लाग्छ?
त्यसको लागि 15,000देखि 1 लाखसम्म लाग्छ।
ओहो, अनुहारमा क्रिम पाउडर पोत्न पनि त्यत्रो पैसा लाग्छ र भने?
लागिहाल्छ नि, सामानहरू नै महँगो छ।
मसँग त्यत्रो पैसा त छैन। बरु मेरो यो कानको मुन्द्रा बन्दगी राखेर हुन्छ होला त नानी?
त्यस्तो त अहिलेसम्म गरेकै छैन मैले।
आज गर्नु न नानी, मलाई साह्रै आपत पर्यो क्या। मेरी छोरीले हिरोइन जस्तो बन्नु पर्यो भनेर जिद्दी गरेर हैरान पारिसके।
हुन्छ।
ल पख्नुहोस् है त, म मेरो छोरीलाई बोलाएर ल्याइहाल्छु। कहाँ गई त देवी? ओइ देवी, पख पख। त ब्युटी पार्लरबाट किन हिँडेको देवी? मैले झन् सबै कुरो मिलाइसकेको थिएँ, तँलाई हिरोइन जस्तो चिटिक्क बनाइदिन्छु भनेको थिएँ नानीले। ल हिँड जाऊँ।
म जान्न बुवा।
होइन, सबै मान्छेलाई सुन्दर बन्न मन लाग्छ, अनि तँलाई चाहिँ सुन्दर बन्न मन लाग्दैन?
मान्छेको रूप होइन, मन सुन्दर हुनुपर्छ बुवा। बाहिरी रूपको सुन्दरता त एक दिन हराएर जान्छ, तर मनको सुन्दरता मान्छे मरे पनि जीवितै रहन्छ बुवा।
उता रूपको सुन्दरताले तेरो पहिलाई बेबीले आफ्नो बनाइसकी, यता त चाहिँ मनको सुन्दरता भनेर बस्छेस्। हिँड जाउँ।
म ब्युटी पार्लर जान्न बुवा, मेरो श्रीमानको ओखती खाने बेला भइसक्यो, हिँड्नुहोस् घर जाउँ।
तेरो पहिले टन्न जाँड धोकेर बसेको छ, यस्तो बेला औषधिले काम गर्दैन।
ओखती त समयमै खुवाउनु भन्नुभएको छ डाक्टर साहबले, हिँड्नुहोस् छिटो जाउँ।